अहिले नेताले खोजेको पुलिस बनाउने हो कि जनताले खोजेको पुलिस बनाउने, त्यही इम्पोर्टेन्ट हो। अहिले नेताले बनाउनु खोजेको पुलिस बनिरहेको छ अहिले।
हजुर, साधन मात्रै बन्ने भयो।
साधन मात्रै, प्रहरी भनेको साधन होइन कि, प्रहरी भनेको साधन होइन भन्छु म जहिले पनि। जिम्मेवारी चाहिँ तपाईँले यथेष्ट दियो, तर तपाईँको अधिकार के भइदियो भनेपछि अधिकार काहीँ नहुँदाखेरिको यो ब्यालेन्स चाहिँ बिग्रेको जस्तो लागिरहेछ मलाई।
पर्सा जिल्लामा रवि मुद्दा नचल्नु कारण के होला त? तपाईँले
होइन, त्यो आज भएन भने भोलि मुद्दा चल्ला, यो कानुनको प्रक्रिया त लामो छ कि। इस्यु त के हो भनेपछि मनी लन्ड्रिङ एक्टले गर्दा हो कि ढिलो गरेर लामो तानेर उहाँले चाहिँ पदबहाली हुनको लागि रोकिरहेछ कि।
हो हो हो,
र अर्को पक्ष हामी के हेरौँ भनेपछि रविजी सफाइ पाउन् आउन् पुरानो नबोलेको राम्रो के होइन, त्योले गर्दा नि उहाँ सस्पेन्डेड हो भन्ने कुरा चाहिँ बेकार हो कि।
ए नबोलेकै राम्रो त्यसो भए होइन?
जुन किसिमले रासोपा अहिले हाउसमा गइरहेछ नि, पोजिटिभ देखिरहेछ कि चार ठाउँ मुद्दा चलिरहेछ, भोलि दिन कुनै ठाउँमा उनको पक्षमा या विपक्षमा हो, पक्ष या विपक्षमा आए तापनि भोलि दिन त के जति पहिला कराउनुहुन्थ्यो नि, नाकको डाँडी भाँच्नुहुन्थ्यो नि, जति खुट्टा घुमाएर डाँडी भाँचे पनि उहाँले जितेर आएपछि जति डाँडी भाँचे पनि भयो नि।
हो, काठमाडौँ कुरा अझै पछि आएको थियो, त्यहाँ पनि छिटै सकियो। झन् झन् ठुलो स्वर गरे भइहाल्यो।
त्यसले गर्दा एक ठाउँमा ढिलो चल्दाखेरि या एक ठाउँमा अलिकति ढिलो हुँदाखेरि होल जुन न्याय निरूपणको कुरा छ त्यसमा असर गर्छ भन्नु चाहिँ बेकार हो कि। सस्पेन्सन त के हो भनेपछि मनी लन्ड्रिङ एक्टको सस्पेन्सन हो कि। यदि संसदमा भएका जुन मेजर पार्टीहरू छन् नि, यिनीहरूले एग्री ल्याउने भनेको यिनीहरूले हो कि मेरो हिसाबले।
हो,
इन्डियाले बनाइदिएला या अमेरिकाले ल्याएर राखिदिएला, त्यो चाहिँ मलाई विश्वास लाग्दैन। यहाँ त के हो भनेपछि जति पनि अहिले तिन चारवटा मेजर पार्टीहरू छन् नि, उनीहरू एग्री भएर लिएर आएर भोलिको दिन तपाईँको जन्म सङ्ग्रहमा म लिएर गएर राजाले भोलिको दिन इस्टाब्लिस गर्ने भने त्यो मात्रै बाटो देख्छु कि मैले। जनताहरू चरम असन्तुष्टमा अहिले देखिरहेको छु सरकारप्रति या राजनीतिक दलहरूप्रति एकदम चरम असन्तुष्टि छ कि। राजाको आफ्नो स्टेक होला या राजाले के सोचेको होलान् या राजालाई अहिलेको जुन
होइन, उहाँको अभिव्यक्ति कतिको धम्कीपूर्ण हो अथवा तयारीको हो, तयारीका साथ आएको हो, के लाग्छ यहाँलाई?
होइन तयारीमा मान्दैन अहिले पनि। एउटा चिज हाम्रो यहाँ कन्फ्युजन के छ भने होइन, एक चिज जुन हाम्रो यहाँ छ नि इन्डियाले बनाइदिने या हिन्दूवादीहरूको जुलुस देखेर उसले ल्याएर राखिदिने हो कि, त्यो चाहिँ मलाई सम्भव लाग्दैन कि।
कसैले बोल्न लगाएको हुन सक्दैन?
यो अब के छ भने यो पोलिटिकल पार्टीहरूले पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। मलाई यो म यो भन्दैन राजा ल्याएर राख या राजालाई चाहिँ, यहाँ त विभिन्न आवाजहरू आइरहेको छ नि, ती आवाजले पनि गर्दा के हुन्छ भनेपछि किनकि राजाको पक्षमा या राजाको पनि कुनै कुनै एक किसिमको विचार जमिनमा छ है। जन्म सङ्ग्रहमा जाने भनेको पनि हाम्रो संसदले हो नि त।
हो हो।
आज आउलान् नआउलान् त्यो कुरा भयो, तर के हुन्छ भनेपछि भोलि दिन काहीँ सरकारहरूप्रति राजनीतिक दलप्रति जुन किसिमको वितृष्णा जुन फैलेको छ नि, त्यो वितृष्णाले गर्दा काहीँ जनता बाहिर आइदिएर अहिलेको भन्दा काहीँ द्वन्द्वमा काहीँ गइदियो भने त्यो चाहिँ राम्रो हुँदैन कि, डरलाग्दो हुन्छ कि त्यो।
यति बेला हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले अब नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी विधेयक भनेर पनि यो संसदमा अहिले पेश भएको छ। अब गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रमेश लेखकले जुन अहिले संसदमा दर्ता गराउनु भएको छ, यो विधेयकमा छलफल गरियोस् भन्ने प्रस्ताव, अब एक ढङ्गले अब यो विषय अगाडि बढेको छ, विभिन्न अब संशोधनहरू पनि आएको छ। कसरी हेर्नु भएको छ नेपाल प्रहरी विधेयक 2081 सरकारले जुन ढङ्गले अगाडि बढाएको छ, यसमा कैयौँ आलोचनाहरू पनि आइराखेको छ, चर्चाको विषय बनिराखेको छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले सबभन्दा पहिला त के बुझ्यो भने तपाईँको प्रहरी भनेको चाहे त्यो ल एन्ड अर्डरको कुराहरू होला या आन्तरिक सुरक्षाको कुराहरू होला या विकाससँग जोडिएको र जनतासँग जोडिएको निकाय भनेको नेपाल प्रहरी हो कि, सबभन्दा जोडिएको हो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि नेपाल प्रहरीले गर्ने काम कारबाही, नेपाल प्रहरीभित्रका जिम्मेवारीहरू या नेपाल प्रहरीको तपाईँ फङ्सनका जुन कुराहरू छन् नि, ती फङ्सन ऐन कानुनमा यसरी राखियो कि पुलिस हेडक्वार्टरले पुलिसिङ गर्न सकेन भन्ने अहिले इस्यु हो कि। बढी नियन्त्रण भयो र बढी जुन ऐन नियमले पनि पुलिसलाई अधिकार दिएको छ, चाहे ती सर्वको कुराहरू होलान्, करियर डेभलपमेन्टका कुराहरू होलान्, ऐनले पनि केही अधिकारहरू दिएको छ कि तपाईँ आइजिपीलाई अधिकार दिएको छ, एआइजिपीलाई अधिकार दिएको छ, डिआइजीलाई अधिकार दिएको छ होइन, या इभन त्योभन्दा तल पनि जुन अधिकार दिएको छ, इभन अपराध अनुसन्धान र तपाईँको जुन यो ल एन्ड अर्डर लगायतका कुराहरूमा जुन दिएको छ नि, त्यसमा नियन्त्रण एकदम बढी भयो भन्ने अहिलेको गुनासो हो।
हजुर।
र एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि किनकि प्रहरीको सुरुवात भनेको तपाईँको बेलायती हो नि त होइन, आधुनिक प्रहरीको सुरुवात बेलायत भनिन्छ या तपाईँको अमेरिका भनिन्छ। 1800देखि तपाईँले अहिलेसम्म हेऱ्यो भने पनि जबदेखि यो पुलिसलाई एउटा सङ्गठित रूपले जुन विकास गर्न खोजियो नि, सबभन्दा बढी अध्ययन भएको कुनै पनि सरकारी निकाय छ भने नेपाल यो प्रहरी हो कि, नेपाल प्रहरी हो भने प्रहरी हो होइन।
हो
र जहिले पनि के हेरिन्छ भनेपछि किनकि प्रहरीलाई अधिकार पनि दिइन्छ होइन, अधिकार र जिम्मेवारी हो नि त, यो त पेन्डुलमको दुईवटा पार्ट हो कि।
हो हो।
यो तपाईँले ब्यालेन्स मिलाउन सक्नु भएन भनेपछि के हुन्छ भने जुन हामीहरू ढेकिचा भन्छ नि पेन्डुलम, पेन्ड त यसले काम गर्दैन कि, यो ब्यालेन्समा हुनुपर्छ। यतातिर हाम्रो ध्यान छैन। अब हाम्रो समस्या के भइदियो भनेपछि सबै अधिकार गृह मन्त्रालयमा खिचेर या तपाईँको सिडी अफिसमा खिचेर प्रहरी चाहिँ राजनीतिक रूपले चलाउन खोजेको जुन अहिलेको छ नि सबै कन्सर्न चाहिँ त्यो हो। त्यसले गर्दा ऐन नियमले जुन देखाएको छ या सर्टन स्ट्रक्चरका जुन कुराहरू छन् नि त्यसमा राजनीतिकरण कम होस् भनेर जुन अहिले सबै गुनासो त्यही हो। प्रहरी स्वायत्त हुनुपर्छ भने पनि कसैको होइन, होइन, किनकि रेखदेख, नियन्त्रण, सुपरिवेक्षण या इभन तपाईँको परिचालनको कुरा छ नि, यसमा मैले ब्यालेन्स चाहिँ मिलाउनु पर्ने हुन्छ। ब्यालेन्स चाहिँ मिलेन यहाँ। कर्तव्य जिम्मेवारी चाहिँ तपाईँले यथेष्ट दियो, तर तपाईँको अधिकार के भइदियो भने चाहिँ अधिकार काहीँ नहुँदाखेरिको यो ब्यालेन्स चाहिँ बिग्रेको जस्तो लागिरहेछ मलाई।
भने जस्तो अब सशस्त्र प्रहरीलाई चाहिँ अब सिडिओले नै परिचालन गर्ने कुराहरू आएको छ, गृह सचिवले दर्जानी चिन्ह दिने कुराहरू आएको छ, यसलाई कसरी हेर्नु सकिन्छ?
होइन, यो त साना कुराहरू हुन्, यी ठुला कुरा होइनन्। मेन त यो जिम्मेवारी अधिकारको कुराहरू हो कि मैले भनेको अघि। र कति कुराहरू के छ भनेपछि ओभरल्यापिङ पनि छ कि। अब एपिएफको म धेरै कुरा गर्दैन, किनकि एपिएफको तपाईँले हेऱ्यो भने के हेर्नु पर्दैन, जुन एपिएफका कर्मचारीको जुन काम र कर्तव्य छ नि त्यहाँ अनुसन्धानको केही चरणमा प्रवेश गराउन खोजेको देखिन्छ कि, एउटा त्यो। र अर्को दैवी प्रकोपको बेला पनि व्यक्तिलाई नियन्त्रणमा लिने र नियन्त्रण लिएपछि बरामदी लगायतको एक तह अगाडिसम्म बढ्न अधिकार दिएको खोजिरहेको छ होइन। किन तपाईँको कुनै पनि व्यक्तिलाई नियन्त्रणमा जनताले पनि नियन्त्रणमा लिन सक्छ होइन, तर त्योभन्दा अगाडि जुन प्रक्रिया हुन् त्यो चाहिँ अनुसन्धानको प्रक्रियाहरू हुन् कि। यो अनुसार के हुन्छ भनेपछि ओभरल्यापिङहरू हुन्छ र दुईवटा निकायको बिचमा जुन एउटा कन्फ्रन्टेसन योभन्दा पहिला त बोलचालै बन्द, आउन जाने बन्द भएको अवस्था पनि थियो होइन।
ए नेपाल प्रहरी सशस्त्र प्रहरी बिच होइन?
थियो त हामीहरू पुलिसमा हुँदाखेरि तपाईँको आउन जान बन्द थियो र कुटाकुट पनि भएका छन् पूर्वतिर, झापादेखि लिएर कता कता कुटपिट समेतको घटनाहरू भएका छन् कि।
ए हो,
यो अधिकार जिम्मेवारी मैले भने नि यस
ए त्यसमा अलिकति प्रष्टता नहुँदा, स्पष्टता नहुँदा हो त्यो समस्या आएको हो।
हो स्पष्ट आएको थियो त पहिला। यो के भन्छ वामदेव गृहमन्त्री हुँदाखेरि पुलिससँग टसल भयो, टसल भएपछि अनुसन्धानका केही जिम्मेवारी उहाँहरूले उसलाई दिइदिनु भयो, कसलाई दिइदिनु भयो भनेपछि सशस्त्रलाई दिनुभयो होइन।
ए
त्यो पछि टसल भएको छ कि।
हो
यो हुन्छ नि तपाईँको के हुन्छ, सुरक्षा निकाय भनेका ऐन नियम कार्यान्वयन गर्ने निकायहरू हुन् यिनीहरू। अर्कोतिर के भनेपछि हतियार पनि जिम्मा दिएका निकायहरू हुन् कि।
हो
त्यो निकायमा तपाईँले डिमार्केसन क्लियरली खिचिदिनु भएन भनेपछि कहीँ ओभरल्यापिङका समस्याहरू आएपछि के हुन्छ भनेपछि त्यसको राम्रो असर चाहिँ हुँदैन फेरि।
होइन। अब सशस्त्र भन्ने साथै अब आर्म्ड हतियारसहित भन्ने साथै उहाँहरू चाहिँ अलिकति सीमामा खटाउने भन्ने कुराहरू होइन। अब नेपाल प्रहरी भने चाहिँ अब भनौँ न शान्ति सुरक्षा कायम गर्ने, अपराधलाई नियन्त्रण गर्ने हिसाबले नै बुझिन्छ। त्यही हिसाबले अब सशस्त्र प्रहरीलाई पनि अब अनुसन्धानको जिम्मा दिने कुरा त अलिकति त्यति होइन व्यवहारिक पनि नहोला होइन।
होइन, त्यो तपाईँले ऐन हेर्नुपर्ने हुन्छ कि, किनकि बोर्डर यो जिम्मेवारी क्लियर नहुँदाखेरिको अवस्था हो कि। जिम्मेवारीको क्षेत्र भनेको चाहिँ एपिएफको होइन, तपाईँले हेरे हुन्छ ऐन जिम्मेवारी क्षेत्र भनेको त बोर्डर होइन कि, जहाँ तपाईँ खट्नुभयो त्यो तपाईँको जिम्मेवारीको क्षेत्र हो नि। जस्तै अहिले काठमाडौँ भ्यालीमा खटेको छ त्यो पनि जिम्मेवारीको क्षेत्र हो, तपाईँ कुनै जिल्लामा खट्नुभयो त्यो पनि तपाईँ जिम्मेवारीको क्षेत्र हो, हाइवेमा तपाईँ खट्नुभयो त्यो पनि तपाईँको जिम्मेवारीको क्षेत्र हो होइन। त्यसले गर्दा के हो भनेपछि ऐनमा यस्ता कन्फ्युज गर्ने या ओभरल्याप गर्ने विषयहरू छन् नि, यसमा चाहिँ क्लियरिटी हुनुपर्छ। र प्रहरीको मैले भने नि अहिले के छ भनेपछि सबैको ध्यान खालि 30 वर्ष मात्रै गएको छ, 30 वर्ष मात्रै गएको छ। तर त्यहाँभित्र भएका जुन जिम्मेवारीका कुराहरू छन् होइन, ऐनले जस्तै मैले धेरै पटक इक्जाम्पल दिएँ, सरुवाका जिम्मेवारी अधिकार कसलाई दिएको छ, एसपीसम्मको तपाईँ आइजिपीलाई दिएको छ कि, तर आइजिपीले सिपाही पनि सरुवा गर्न सक्दैन। त्यसले गर्दा के हो भने जिम्मेवारी जुन दिएको छ त्यो जिम्मेवारीमा तपाईँले निगरानी रेखदेख गर्ने जरुरी हो त्यो होइन। तर के भइदियो भनेपछि त्यहाँ पनि नियन्त्रण भयो कि। र अर्कोतिर के छ भनेपछि अब प्रहरीको अपराध अनुसन्धान प्रहरीले गर्छ भन्छ, प्रहरीलाई अपराध अनुसन्धानको जिम्मेवारी पनि कम्प्लिटली जुन यो फौजदारी आचार संहिता छ नि त्यसले महानिरीक्षक कार्यालयमा दिएको छ कि। त्यसले गर्दा के हो भनेपछि न प्रहरीले अनुसन्धानको पनि जिम्मेवारी छैन, शान्ति सुरक्षा भनेकै तपाईँको के भन्छ स्थानीय प्रशासनको जिम्मेवारी हो। र अर्कोतिर के छ भनेपछि अब परिचालन जुन पुलिसको अपराध अनुसन्धान लगायतको एरियामा, अपराध नियन्त्रणको एरियामा जुन डिप्लोइमेन्ट लगायतको कुरा छ त्यो पनि अब गृह मन्त्रालय गएपछि त प्रहरी त खालि कसो हुने भयो भनेपछि एउटा टुल मात्रै हुने भयो कि, साधन मात्रै।
साधन मात्रै बन्ने भयो।
प्रहरी भनेको साधन होइन कि, प्रहरी भनेको साधन होइन भन्छु म जहिले पनि, साधन होइन।
जस्तो अब यो सशस्त्र अनि पुलिस पनि भनिएको छ नि, सशस्त्र प्रहरी भनिएको छ नि होइन। अब एपिएफ आर्म पुलिस फोर्स भनेर भनिएको छ सशस्त्र प्रहरी। तर यहाँ चाहिँ अब संसदमा चाहिँ कतिपय माननीयज्यूहरूले के उठाउनु भएको छ भने सशस्त्रलाई चाहिँ प्रहरी नभनौँ, अब अर्को नेपाल प्रहरी हुँदा चाहिँ फेरि सशस्त्र प्रहरी भन्दाखेरि त्यो एउटै नाम जस्तो पनि भयो। अर्को कुरा उनीहरूको अब कार्यविभाजनै फरक हुने हिसाबले नाम चाहिँ किन एउटै हुने भन्ने हिसाबले पनि त्यहाँ संशोधनहरू गएको छ। धेरैले अब सशस्त्र प्रहरी बल अथवा भनौँ आर्म्ड अब सशस्त्र प्रहरी पुलिस फोर्स भन्न खोज्या होला, उनीहरूले त्यसरी प्रहरी बल भन्दा पनि सशस्त्र बल मात्रै बनाऊ भन्ने हिसाबले पनि कुरा गरिरहेका छन्। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
त्यो त ठिकै हो, त्यो त ठिकै। किन भनेपछि यहाँ त सबभन्दा कन्फ्युजन के छ भनेपछि तपाईँले एकचोटि संविधान खोलेर हेर्नुहोस् त, संविधानले पनि सशस्त्र प्रहरीको तीन थरीको नाम छ कि त्यहाँ हो।
हो, सशस्त्र सुरक्षा बल, मैले अघि ठ्याक्कै नाम बिर्सेँ, सशस्त्र आर्म्ड सेक्युरिटी फोर्स भन्नु खोजेँ होला।
जे हो, जस्तै इन्डिया पनि हेरौँ न, हामीहरू एसएसबी भन्छ इन्डियामा होइन, अब केन्द्रीय सुरक्षा बल होला होइन, या यो बोर्डर सुरक्षा बल होला, यो आइटिबिपी भन्छ, इन्डो टिबेट बोर्डर फोर्स भयो होइन।
हो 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 हो।
त्यसले गर्दा के हो भनेपछि यो पुलिस हो कि होइन, एउटा नामले पनि छुट्याइदिनु पर्ने हुन्छ, एउटा त्यो भयो। नगर प्रहरी भन्छ, नगर प्रहरी हो कि होइन भन्नुहोस् त। यहाँ त जिम्मेवारीको कुरा हेर्नुहोस् कि, किनकि बल प्रयोगका पनि सिद्धान्त हुन्छन् कि, बल प्रयोग
म्हणजे सशस्त्र सुरक्षा बल चाहिँ राम्रै हुन्छ होइन, सशस्त्र प्रहरी बलबाट नाम परिवर्तन गरेर।
ठिकै हुन्छ, त्यो ठिकै हुन्छ हो। अब यहाँ त कस्तो अवस्था छ भनेपछि नगर प्रहरीले पनि लाठीचार्ज गरिरहेको छ, पुलिसले पनि लाठीचार्ज गरिरहेको छ, जबकि लाठीचार्ज गर्ने भनेको तपाईँको भिड नियन्त्रणका पनि या बल प्रयोगका पनि सिद्धान्तहरू हुन्छ नि, हो, स्टेपहरू हुन्छ।
हो हो, स्टेप अनुसार मात्रै हुनु।
र तपाईँले जिम्मेवारी पनि ऐनले दिएको हुन्छ र ऐनले तपाईँको सुरक्षा पनि गर्छ र ऐनले कसरी बल प्रयोग गर्ने त्यो पनि हुन्छ। भन्नुहोस् त, नामले कामले यदि ऐनले तपाईँले प्रस्ताएको छैन भनेपछि कन्फ्युजन, यो के भन्छ उसमा कन्फ्युजन हुन्छ कि जनतामा पनि कन्फ्युजन हुन्छ। र उनीहरूको जुन काम कारवाही छ नि, जस्तो अब प्रहरी पनि भन्दाखेरि के हुन्छ, उसले प्रहरीको पनि अधिकार काहीँ न काहीँ खोज्न थाल्छ कि।
हो
जुन मैले भने तपाईँले एकचोटि केही गर्नु पर्दैन, संसदको वेबसाइटमा गएर सशस्त्रको तपाईँ ऐन त्यहाँ जुन अध्यादेश छ नि, त्यो ऐन त्यहाँ छँदैछ कि, त्यो ऐन हेऱ्यो भने तपाईँले प्रश्न बुझिहाल्नुहुन्छ।
हो। अहिले अब गृहमन्त्री रमेश लेखकले चाहिँ जस्तो अहिले हामीले जसरी नाम परिवर्तनको विषयमा कुरा गरिराख्दाखेरि उहाँले चाहिँ के जवाफ दिनुभयो, नेपालको संविधानले नै अब सशस्त्र प्रहरी बल नै भनिएको छ, त्यो हिसाबले चाहिँ अहिले नाम परिवर्तन गर्ने सम्भावना चाहिँ छैन विधेयक मार्फत भन्ने कुरा गर्नुभएको छ।
त्यो
कसरी हेर्नुहुन्छ यो संविधानमा अलिकति यो सशस्त्र प्रहरीको बारेमा पनि नाम अलिकति भिन्न भिन्न छ भनेर तपाईँले अनौपचारिक टिप्पणी गर्नुभएको थियो, के हो यो?
उहाँहरूले सबभन्दा पहिला त तिनवटा नाम छ, या काहीँ सुरक्षा के भन्छ सशस्त्र प्रहरी नेपाल पनि छ, सशस्त्र प्रहरी बल नेपाल पनि छ, सशस्त्र प्रहरी पनि लेखिरहेको छ कि, प्रहरी त प्रहरी छ त्यहाँ, तर एउटै निकायको तपाईँको तिनवटा नाम छ र संविधानमा एउटा नाम हुनु पऱ्यो नि त, एउटा सशस्त्रको तिनवटा नाम देखेँ मैले।
ए ए ए हो, कन्क्रिट नाम हुनु पऱ्यो नि होइन? हो हो
र अर्को समस्या के छ भनेपछि प्रहरी जो नेपाल प्रहरी छ नि, नेपाल प्रहरी पनि एउटा स्ट्रक्चर देखिन्न कि त्यहाँ।
हो।
यसबाट के क्लियर हुन्छ भनेपछि जब संविधान बन्ने बेलामा प्रहरी र तपाईँको सशस्त्र प्रहरी यिनीहरूसँग धेरै छलफल पनि गरिएन कि त्यो बेला, र किन गरिएन, गर्नु पर्थ्यो।
सरकारवाला निकायहरूसँग छलफल चाहिँ राम्रोसँग गर्नु पर्थ्यो त्यति बेला।
मलाई स्टिल याद छ, अहिले यो युएसएडको कुराहरू आइरहेको छ नि त, नेपाल यो पुलिस हेडक्वार्टरमा हुँदाखेरि एकचोटि संसदीय समितिमा छलफल गर्नुपर्ने भनेर मलाई भनियो होइन।
हो हो।
म गएको त त्यो बेला अल्फा बिटामा युएनडिपीले छलफल गराउँदो रहेछ कि त्यहाँ, युएनडिपी गराउँदो रहेछ होइन, युएनडिपीले गराउँदो रहेछ।
ए युएनडिपीले पहिले अनि हो
म गएँ होइन, म एक्लै गएको, म गएँ, संसदीय समिति थियो, समिति कुन चाहिँ मलाई याद छैन, राज्य व्यवस्था कुन समिति थियो त्यहाँ छलफल थियो।
हो
र उहाँहरूको भनाइ के थियो भनेपछि पुलिसको इस्यु हो, पुलिस पनि संसदीय समितिमा छलफल गर्ने विषय हो भनेर त्यहाँ सांसदले भन्नुभयो कि।
हो।
भनेपछि यसैबाट के देखिन्छ भनेपछि उनीहरूले प्रहरीलाई संसदको छलफल भइरहेको बेला यिनीहरूसँग छलफल गर्नुपर्ने निकायहरू होइनन् भन्ने तिनको दिमागमा रहेछ होइन। नाम चाहिँ किन लिन सांसद, अहिले त राम्रो मित्रता छ कि उहाँसँग, उहाँले त्यो भन्नुभयो भनेपछि मैले पनि जवाब दिएँ मजाले। जवाब दिएपछि उहाँहरूले पछि सुन्नुभयो कुरा, छलफल गऱ्यो हामीहरूले, त्योसम्मको अवस्था थियो कि। यसले गर्दा के मैले जुन भन्न खोजेको त्यो क्लियरिटी पुलिस व्यवस्था थियो, पुलिस पनि को पनि तपाईँले हेऱ्यो भने त्यो पनि क्लियरिटी छैन।
एक ढङ्गको पुरा व्यवस्था जस्तो होइन। हो,
एपिएफ
हामीले जे भने पनि मान्नुपर्छ भन्ने जस्तो हेरेको दृष्टिकोणले हेरियो होइन।
हो यी त टुल हुन्, राज्यको भनेको मान्नुपर्छ, राज्यले आफ्नोले चाहे जस्तो चलाउनुपर्छ, आज्ञापालक हुन् भन्ने सोच हुन्छ।
हो, आज्ञापालक मात्रै हुन् भन्ने छ।
त्यो सोच अहिलेसम्म गएको छैन कि यो जुन सत्तामा बसेको मान्छेहरू अहिलेसम्म गएको छैन,
हो, त्यसले गर्दाखेरि पनि प्रहरीमा के कस्ता विधेयकहरू मार्फत उनका समस्या परिचालनमा एक ढङ्गले भनौँ न तदारुकताका लागि पनि आवश्यक हुन्छ भन्ने कुरा अहिलेसम्म सहज बन्न सकेको छैन होइन।
मरेको छैन भन्नुहोस्। अहिले पनि के छ भनेपछि अहिलेको संसद यसमा मेन हेर्नु भने तपाईँको दुईवटा बाहेक कसैले कन्सर्न पनि छैन। एउटा सिपाहीहरूको 16 वर्षको रिटायरमेन्ट, अर्को चाहिँ 30 वर्ष हटाइयो भन्नेदेखि बाहेक अरू कन्सर्नै छैन कि। सरकारले पनि यसैलाई मात्रै ठुलो उपलब्धिको रूपमा लिएको छ। भोलिको दिन जुन किसिमले यो ऐन आइरहेछ, यो ऐन आयो भने तपाईँ हेर्नु होला फेरि पुलिसमा फङ्सनालिटीको प्रब्लमहरू आउँछ। जुन हामीले अघि भन्यौँ नि अधिकारका कुराहरू, जिम्मेवारीका कुराहरू होइन, यसमा यदि प्रपरली तपाईँले त्यसमा डिफाइन गरिदिनु भएन भनेपछि फङ्सनालिटीमा प्रब्लम हुन साथ के हुन्छ, त्यसको असर चाहिँ समाजमा देखिन्छ। त्यसको असर कहाँ देखिन्छ भनेपछि अपराधमा देखिन्छ। त्यसको असर तपाईँको जमिनमा देखिने हो कि त्यतातिर ध्यान कसैको गएको छ जस्तो मलाई चाहिँ लागिरहेको छैन।
हुन्छ, अहिले अब जस्तो झन्डै 39वटा जस्तो संशोधन प्रस्तावहरू पेश भएको भन्ने कुराहरू आएको छ।
हो,
अब के हो यो हुबहु पास हुने अवस्था आयो भने नेपालको प्रहरीको साङ्गठनिक संरचनामा यहाँले देख्नुभएको असर प्रभाव चाहिँ के हो?
होइन, काम कारवाही असर आउँछ। काम कारवाही मैले भने यो पुलिसिङमा यसले असर गर्छ, करियर डेभलपमेन्टमा यसले असर गर्छ र इभन जिम्मेवारी लगायतका कुराहरूमा यसले असर गर्छ कि होइन। र सरकारको मैले के देखिरहेको छु भनेपछि पेल पाल गरेर जुन उनीहरूले बनाएर लिएर आएको ऐन छ त्यही पास गरिदिने मुडमा छन् कि यिनीहरू। किनकि हाम्रो के छ भनेपछि राजनीतिज्ञ कमजोर हुन चाहन्नन् कि यहाँ राजनीतिज्ञ, किनकि तपाईँले अर्कोतिर हेरिराख्नु भएको छ, चाहे त्यो नियामतीको विधेयकको पनि ठुलो विरोध भइरहेछ नि त, तर सरकारले आफ्नो स्वार्थमा पास गर्न खोजिरहेछ होइन। कर्मचारी भनेका यिनलाई स्वायत्तता दिनुपर्छ। स्वायत्तता भनेको तपाईँको अलग्गै शासन चलाओस् भन्ने होइन नि त। मैले तपाईँको पुलिसको तपाईँलाई इक्जाम्पल दिएँ नि, सबभन्दा बढी अध्ययन भएर सबभन्दा बढी तपाईँको स्ट्रक्चरली यो काम कारवाही र जिम्मेवारी र स्ट्रक्चरको उसमा सबभन्दा बढी अध्ययन भएको नेपाल यो पुलिसिङमा भएको छ कि। अब हाम्रो यहाँ के छ भनेपछि छलफल कहिले हुन्छ, वर्षमा हुन्छ, जब ऐन आउँछ त्यो बेला छलफल हुन्छ होइन। तर त्यो छलफल पनि फेरि कार्यान्वयन हुँदैन फेरि।
हजुर, भनेपछि यो जस्ताको तस्तै पास हुने अवस्था चाहिँ नरहला कि अथवा के लाग्छ तपाईँलाई?
मलाई त यही जस्ता तस्तै पास गर्छ जस्तो लाग्छ मलाई त।
यिनीहरूले यसो हेर्दाखेरि चाहिँ होइन,
त्यसै त्यो छाटघाट हेर्दाखेरि जस्ता तस्तै पास गर्छ जस्तो लाग्छ मलाई त।
यसले गर्दाखेरि प्रहरी सङ्गठित असन्तुष्ट बढ्यो भने प्रहरी परिचालनमा कस्तो समस्या होला?
होइन, प्रहरीले असन्तुष्टि व्यक्त गर्न सक्दैन। किन सक्दैन भनेपछि उसले काम कारवाही असर धेरै असर गर्छ।
दीर्घकालीन रूपमा चाहिँ असर पर्छ यसले, यसको होइन असर त्यसको परिणाम निस्कन्छ कुनै न कुनै हिसाबले।
पुलिसको जुन मैले अघि भने नि यो धेरै कुरामा असर गर्छ यसले। प्रहरी त के हो भनेपछि सरकारले ऐन नियम बनाउँछ, प्रहरीको लागि त्यो म्यान्डेट हो नि त, उसले कार्यान्वयन गर्ने हो होइन। प्रहरीलाई सरकारले बनाइदिने ऐन नियम भनेका उसको लागि त म्यान्डेट हो नि त, उसले त तपाईँको त्यसलाई मान्नै पर्छ, उसलाई कार्यान्वयन गर्नै पर्छ। तर त्यसले गर्दा असर पर्छ कि काम कारवाहीमा असर, जुन हामी अघि कुराहरू गऱ्यौँ नि, ओभरअल त्यसले चाहिँ असर चाहिँ गर्छ र यसले पनि असर गर्छ हेर्नु होला पास भयो भने।
तपाईँको चिन्ता र चासो चाहिँ कहाँ बढी हो जसले गर्दा यो नभइकन यसरी चाहिँ पास भयो भने नेपाल प्रहरीको हितकै लागि हुन्छ भन्ने चाहिँ कहाँसम्म हो तपाईँको?
होइन, यसमा दफावार भन्नुभन्दा पनि सबभन्दा पहिला त के हो भनेपछि प्रहरीलाई जुन, किनकि प्रहरी यो गृह मन्त्रालयले को जिम्मेवारी भनेको तपाईँको या इभन एटर्नी जनरल अफिसको भनेको रेखदेख, नियन्त्रण, सुपरिवेक्षण र परिचालन हो कि। यसमा रेखदेख र परिचालन, यो रेखदेख र सुपरिवेक्षण ठिक छ, उनीहरूले गर्नुपर्छ, किनकि राजनीतिक तह होला या निजामती तहमा उनीहरूले गर्नुपर्छ। तर नियन्त्रण र जुन तपाईँको परिचालन छ नि त्यहाँ चाहिँ रिभ्यू गर्नुपर्छ कि। जुन मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ, ऐन नियमले नियन्त्रण यति गरियो कि ऐन नियमले दिएका जिम्मेवारी पनि अधिकार पनि तपाईँले प्रयोग गर्न नपाउने होइन। करियर डेभलपमेन्टका जुन इस्युजहरू छन् नि त्यहाँ पनि विभागले चाहेका या विभागले के भन्छ आइडेन्टिफाइड गरेका एरियाजहरू या व्यक्तिहरूलाई प्रमोट गर्न नसक्ने कि विभागले।
माओवादी सांसद बिमला सुवेदीले भने जस्तै यो जस्तो अब तपाईँले जुन नियन्त्रण र परिचालन कुरा गर्नुभयो, यो चाहिँ अब त्यसरी दिइयो भने चाहिँ सिडिओ मार्फत अथवा गृह सचिव मार्फत त्यो भयो भने यो चाहिँ राजनीतिक रूपमा अलिकति हस्तक्षेप हुनसक्छ भन्ने कुरा गर्नुभयो, सही हो यो?
एकदम बढी हुन्छ, एकदम बढी हुन्छ, एक बिल्कुल सही हो। जुन अहिले
स्वार्थअनुसार परिचालन गर्नु, नियन्त्रण गर्न खोज्ने, प्रहरीलाई चाहिँ आफ्नो काबुमा राख्न खोज्ने प्रयास हुनसक्छ होइन यो?
जस्तो तपाईँले दुई तिनवटा घटनामा भन्छु, जुन इट्टा भट्टावाला यदि नियन्त्रणमा तपाईँ पुलिसले ऐन अनुसार स्वतन्त्र रूपले काम गर्ने भएको भए इट्टा भट्टावाला काण्डको 12 वर्षपछि मान्छे किन समात्यो भन्नुहोस् त?
हो
अहिले जेलमा हुनुहुन्छ नि उहाँ, किन समात्यो भन्नुहोस् त? एउटा इक्जाम्पल। अर्को इक्जाम्पल, 27 जना माओवादी कार्यकर्ता लखेटी लखेटी मारेको होइनन् भन्नुहोस् त, मारिएनन् भन्नुहोस् त?
गौरमा हो, रौतहटको गौर हत्याकाण्ड हो।
किन कारवाही अगाडि बढिरहेको छैन भनेपछि तपाईँले अगाडि बढाउनै दिँदैनन् कि। कमसेकम अब यी एरियाजहरूमा तपाईँको स्वायत्तता त दिनु पऱ्यो नि त, परिचालनमा स्वायत्तता दिनु पऱ्यो नि त, जिम्मेवारी जुन ऐनले दिएको छ त्यसमा तपाईँले स्वायत्तता दिनु पऱ्यो नि त। किनकि सरकार या गृह मन्त्रालयले भनेको तपाईँको जुन रेखदेख र जुन सुपरवेक्षण गर्ने हो कि यदि तपाईँले गलत नियतले काम गर्नुभयो भने त्यहाँ ठ्याउनुहोस् तपाईँले, होइन? या तपाईँले कानुन बर्खिलाप गर्नुभएको छ त्यहाँ कारवाही गर्नुहोस् तपाईँले। त्यसले गर्दा हरेकले आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ कि। नबस्दाखेरिको समस्या के हो भनेपछि र अब त के भइदियो भनेपछि इभन पुलिसका डे टु डे काममा परिचालन भनेको त पुलिसको डे टु डे काम हो नि त। तपाईँ उजुरी गर्न जानुभयो, उजुरी गर्न गएपछि पुलिस त जान्छ नि त, उसले तुरन्त रिस्पोन्स गर्नुपर्ने हुन्छ। भोलि त के छ भनेपछि अब गृह सचिवलाई सोध्नु पर्यो या तपाईँको सिडिएलाई सोध्नु पर्यो, जा नजा आदेशले पर्खिनु पर्यो होइन। त्यो भएपछि के हुन्छ, यो पुलिसका डे टु डे काममा पनि यसले असर गर्छ कि जुन किसिमले ऐन ल्याउनु खोजिरहेको छ नि, डे टु डे पुलिसका डे टु डे सानसानो काममा पनि यसले असर गर्छ।
व्यापक हेरफेरको आवश्यकता छ होइन, संशोधनको आवश्यकता छ।
त्यसैले त हो, त्यसैले तपाईँले हेर्नु भने 50-60वटा कति यो अहिले संशोधन प्रस्तावहरू भइरहेछ नि, यी विषय राम्रा आइरहेछन् कि, किनकि पुलिस त के हो भनेपछि प्रस्तावना भनेको पुरानो प्रस्तावना हो, यो सोचिरहेका छन् कति हो, कति इस्युहरू तपाईँ चित्त बुझ्दा होलान् कति नहोलान्, तर धेरै जस्तो चित्त बुझ्दा छन्।
हो, प्रहरीको साङ्गठनिक हित सोचिरहेका छन् होइन संशोधनहरू धेरै जसो।
र यसमा तपाईँको के हो भनेपछि पुलिस तपाईँले कस्तो चाहेको त्यो त प्रस्तावनाले देखाउँछ कि, प्रस्तावना भनेको पुरानो छ, नयाँ जेनेरेसन आइसकेछ, हामीहरूभन्दा पछिका पनि नयाँ पुस्ता आइसकेछ होइन। उनीहरूले खोजेको पुलिस के हो? तपाईँले नेताले खोजेको पुलिस बनाउने हो कि जनताले खोजेको पुलिस बनाउने, त्यही इम्पोर्टेन्ट हो। अहिले नेताले बनाउनु खोजेको पुलिस बनिरहेको छ अहिले
हजुर, नेपालको राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्छ भन्ने कुरा सुरक्षा निकायको हरेकको चासो हुने विषय आफैमा अस्वाभाविक होइन होइन। अब फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ, अब मलाई साथ दिनुहोस्, अगाडि बढ्छौँ भन्ने हिसाबको आशयका साथ राजनीतिक दलहरूले अहिले जनअपेक्षा चाहिँ काम गर्न सकेनन् भन्ने कुरा त उनले विगतदेखि बोल्दै आएका थिए, तर अहिले चाहिँ अलिकति मूर्त भाषामा अब परित्याग त्याग भन्ने कुरा पनि सामान्य विषय होइन, यो महान विषय हो, तर यसलाई कमजोरी नठानियोस् अथवा म चाहिँ अब अगाडि बढ्छु, मैले त्याग गरेको चाहिँ यसरी रजाइ गर्न दिएको होइन भन्ने हिसाबको जुन भाषा शैली प्रयोग गर्नुभएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? उनले बोलेको कुरा साँच्चै एक ढङ्गले तयारीका साथ बोलेका हुन सक्छन् कि? र सँगसँगै अब त्यसको लगत्तै अब सेनाको बैठक, पितानापतिहरूको बैठक पनि बस्यो, त्यसले पनि राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती थपेको भन्दै सजग र सचेत रहन आग्रह गरेको छ। अब ताप्लेजुङको विषय अहिले त अब होइन दिनौँ जसो अब गोली चल्ने, अब झडप भइरहने त्यो घटना भइराखेको छ।
हो।
यो समग्र घटनाक्रम हेर्दाखेरि यो देशमा छिट्टै कुनै न कुनै हिसाबको राजनीतिक उथलपुथल केही हुने सङ्केत देखा परेको हो, कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अहिले सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि राजाले पनि खेल्न खोजेको के हो भनेपछि जनताको सन्तुष्टिमा हो कि, किनकि तपाईँले सोसियल मिडिया हेर्नुहोस्, सञ्चार माध्यमहरू हेर्नुहोस् होइन, जुन बेतिथीका समाचारहरू, किनकि अहिले पनि आज बिहान मात्रै मैले पढिरहेको थिएँ, जुन बिमाको जुन अध्यक्ष बनाइयो नि, उहाँको बारेमा हिमालले बडा मजाको लेख लेखेको छ कि एकतिर नियुक्ति कुराहरू होलान्, अर्का कुरा करप्सनका होलान्, अर्को तपाईँको जुन यो राज सञ्चालनको कुराहरू होलान् या कर्मचारीहरू जुन यो कुराहरू जम्मै के भएको छ भनेपछि जनताहरू चरम असन्तुष्टमा अहिले देखिरहेको छु, सरकारप्रति या राजनीतिक दलहरूप्रति एकदम चरम असन्तुष्टि छ कि राजाले पनि त्यसमा खेले
हो हो, त्यसको उदाहरण त म तपाईँलाई अहिले दिन्छु। अब प्रधानमन्त्री केपी शर्मा ओली आज अब फोर्थ नेसन्स च्याम्पियनसिप हुँदैछ दशरथ रङ्गशाला, आज नेपाल र म्यानमार फाइनल हुँदैछ अब 6 बजेतिर। र आज प्रधानमन्त्री ओली पनि त्यो दशरथ रङ्गशालामा त्यो म्याच नेपाल र म्यानमार बिचको महिलाहरूको फुटबल हेर्ने जाने कुरा समाचार आएको थियो। तलपट्टि सबै पनौती लाग्ने भयो, यो प्रधानमन्त्रीलाई जान दिँदैन भने नेपालले हार्छ भनेर सबै 100मा 99 जति कमेन्ट चाहिँ प्रधानमन्त्री ओली विरुद्ध छ। हेर्नु त कुन ढङ्गको असुविधा छ भनेर त त्यसले पनि पुष्टि गरेको
त्यो पनि भयो। र फेरि यो असन्तुष्टि हो, यो चिज बुझ्नुपर्ने हुन्छ कि सोसियल मिडिया भनेको के हो भने चाहिँ अहिले व्यक्तिहरूले आफूलाई एक्सप्रेस गर्ने माध्यम हो कि त्यो, त्यसले गर्दा असन्तुष्टि कुन रूपमा छ, जनताले के चाहन्छन् त्यो कुरा बुझ्नुपर्ने हुन्छ र राजाले पनि त्यो कुरा बुझ्नुपर्ने हुन्छ कि होला राजाको आफ्नो स्टेक होला या राजाले के सोचेका होलान् या राजालाई अहिलेको जुन
होइन। उहाँको अभिव्यक्ति कतिको धम्कीपूर्ण हो अथवा तयारीको हो, तयारीका साथ आएको हो, के लाग्छ यहाँलाई?
होइन तयारीमा मान्दैन अहिले पनि। एउटा चिज हाम्रो यहाँ कन्फ्युजन के छ भने होइन, एक चिज म तपाईँलाई दुई ठाउँको इक्जाम्पल दिन्छु कि एउटा अफगानिस्तानमा, किनकि सबभन्दा पहिला हामीहरू केम्बोडियामा थियौँ, केम्बोडियामा राजा फर्केर आए कि त राजा फर्केर ल्याउनु पर्ने कारण के थियो भनेपछि हुनसेन त्यो बेला राष्ट्र प्रमुख थियो त्यहाँका होइन, र उनीलाई चीन, अन्तर्राष्ट्रिय समुदाय या तपाईँको यो छेउको अर्को राजा छ नि कि यो थाइल्यान्ड भयो होइन, त्यहाँको
कसैले बोल्न लगाएको हुन सक्दैन? थाक्सिन सिनाबात्रा होला पहिला त्यति बेला।
होइन यो त्यहाँ राजा थिए, त्यहाँ त थाइल्यान्डमा त राजा थिए नि, र केम्बोडियाको जुन सत्ता सञ्चालक थिए हुनसेन, उनीले आफूलाई कमजोर महसुस गरेर राजा रिसाएर चाइना गएको राजालाई हुनसेन आफै गएर किन लिएर आयो भनेपछि तपाईँको कुसनको रूपमा प्रयोग गर्नको लागि ल्याएको हुन् राजालाई के त्यहाँ केम्बोडियामा त्यहाँ नरोदम सिंहानुक त रिसाएर चाइना गएर बसेका थिए नि, छोडेरै बसेका थिए उनी होइन, उनलाई लिएर आएको त्यहीँको सरकार प्रमुखले लिएर आएको हुन्थ्यो, एउटा कुरा त्यो होइन हामीले त्यहाँ हेरेको।
ए ए ए ए
त्यो के हो भनेपछि राजा आफै आएका होइनन्, एउटा हामीले बुझ्नुपर्छ अहिले नयाँ इतिहासमा किनकि 90s कुरा त हो यो। अर्को म अफगानिस्तान बसेँ होइन, अफगानिस्तानमा त लक्कीले के भयो भनेपछि त्यहाँको युवराजलाई पनि मैले भेट्ने मौका पाएँ कि होल दुनियाँको तिनवटा विश्व महाशक्ति चीन र रुस बाहेक सबै लागेका थिए नि त। करजाई गए, राजालाई लिएर आए, राजाले लिएर आएर विश्व शक्ति र त्यहाँको सरकारले पनि इस्टाब्लिस गर्न खोज्दाखेरि त्यहाँका जुन तपाईँको ट्राइबल चिफहरू छन् नि उनले एक्सेप्ट गरिदिएन, त्यसको आफ्नै कारणहरू छन् कि। त्यसले गर्दाखेरि नेपालमा पनि के हो भनेपछि इन्डियाले बनाइदिएला या अमेरिकाले ल्याएर राखिदिएला, त्यो चाहिँ मलाई विश्वास लाग्दैन। यहाँ त के हो भनेपछि जति पनि अहिले तिन चारवटा मेजर पार्टीहरू छन् नि, उनीहरू एग्री भएर लिएर आएर भोलिको दिन तपाईँको जन्म सङ्ग्रहमा लिएर गएर राजाले भोलिको दिन इस्टाब्लिस गर्ने भने त्यो मात्रै बाटो देख्छु कि मैले। जुन हाम्रो यहाँ छ नि इन्डियाले बनाइदिने या हिन्दूवादीहरूको जुलुस देखेर उसले ल्याएर राखिदिने हो कि, त्यो चाहिँ मलाई सम्भव लाग्दैन कि। यो अब के छ भने यो पोलिटिकल पार्टीहरूले पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। मलाई यो म यो भन्दैन राजा ल्याएर राख या राजालाई चाहिँ, यहाँ त विभिन्न आवाजहरू आइरहेको छ नि, ती आवाजले पनि गर्दा के हुन्छ भनेपछि किनकि राजाको पक्षमा या राजाको पनि कुनै कुनै एक किसिमको विचार जमिनमा छ है, र विचार के हुन्छ भने तपाईँको विचार कहिले पनि दब्दैन कि, कहिले त्यो विचार तल हुन्छ, कहिले विचार त्यो सर्फेसमा आउँछ, त्यो विचारहरू सर्फेसमा त्यो घुमिरहेको हुन्छ कि
होइन, अन्तर्राष्ट्रिय परिवेश र अहिले देशको आन्तरिक राजनीतिमा पनि अब नेतृत्वप्रति, सरकारप्रति जनताको जुन ढङ्गको असन्तुष्टि छ त्यसैमा अब पूर्व राजाले खेल्न खोजेको कुरा त एउटा स्वाभाविक खेल होला।
खेल्न खोज्यो हो।
तर अहिले नै जनता राजतन्त्रको पक्षमा आएर सडकमा नारा लाएर राजतन्त्र नै फर्किहाल्ने परिस्थिति चाहिँ देखिँदैन होइन यहाँ।
म चाहिँ देख्दैन। मैले तपाईँलाई दुईवटा इक्जाम्पल दिएँ नि, यो कि इन्डियाले ल्याएर राख्दैन त्यो चाहिँ हामीले कल्पना गर्नुहुन्न। सबभन्दा इम्पोर्टेन्ट के हो, संसद छ नि हाम्रो यहाँ, यदि संसदमा भएका जुन मेजर पार्टीहरू छन् नि यिनीहरूले एग्री ल्याउने भनेको यिनीहरूले हो कि मेरो हिसाबले।
हो
किनकि जनतालाई के छ भनेपछि भोलि दिन मानौ उसमा गइदिएला के भन्छ यो जनमतमा गइदिएला, जनमतले भोलिको दिन राजा जन्म सङ्ग्रह गराइदिने भनेको पनि राजाले भनेर हुँदैन नि, यहाँ त तपाईँले भने हुँदैन, मैले भने हुँदैन, इन्डियाले भने हुँदैन।
हो, जनमत सङ्ग्रह।
जन्म सङ्ग्रहमा जाने भनेको पनि हाम्रो संसदले हो नि त।
हो हो
जबसम्म एमाले, कङ्ग्रेस, त्योपछि माओवादी यिनीहरू एग्री नभएसम्म एउटा राप्रपाले मात्रै राजा ल्याएर राख्न सक्ला जस्तो मलाई चाहिँ किन लाग्दैन। दुईवटा इक्जाम्पल दिएँ नि तपाईँलाई मैले, यो चाहिँ रियालिटी हो कि हामीले यो चाहिँ रियालिटी चाहिँ बुझ्नुपर्छ हामीहरूले।
हो, होइन। तर अब जुन ढङ्गले उनले बोलेको कुराले त म आफै आन्दोलनको नेतृत्व गर्छु, सडकमा आउँछु भन्ने आँट त त्यतिकै आएन होला नि भन्ने पनि प्रश्न त उठ्छ नि होइन।
होइन, राजाले पनि यस्तो खेल्न खोज्यो कि किनकि एक किसिमको उभार चाहिँ आइरहेछ, सन्तुष्टि आइरहेछ। किनकि अहिले तपाईँले हेर्नुभयो होला एमाले पनि आमसभा गरेको थियो नि, छैन भिड, तर राजाको पक्षमा चाहे दुर्गा प्रसाई होला नि या जसले पनि त्यो भिड जम्मा भइरहेछ कि
हो, जहाँ गए पनि भिड छ। हो, ए उनी लोभ्या छन् यसले गर्दाखेरि।
हो। त्यसले गर्दा त्यसले पनि असर गरेको छ कि कहीँ। र एउटा चिज सबले के बुझ, सबै पक्षले के बुझ्नुपर्छ भने तपाईँको कन्फ्लिक्ट ल्याइदिने कुरा चाहिँ गरिदिनुहुन्न कि यदि कन्फ्लिक्टमा आइदियो देश र कहीँ कन्फ्लिक्टलाई तपाईँले प्रपरली म्यानेज गर्न सक्नु भएन भने चाहिँ हामीले बङ्गलादेश देखिरहेको छौँ नि त। 18 महिनामा इलेक्सन हुने, 18 महिनामा इलेक्सन हुने हो कि होइन, त्यहाँको भोलि दिन अवस्था कहाँ पुग्ने हो त्यो पनि कसैलाई थाहा छैन कि।
हो।
त्यो अवस्थामा चाहिँ त्यो अवस्थासम्म लिएर जाने चाहिँ कसैले पनि सोच्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर कतिपयले त कसरी हेऱ्यो भने अब जस्तो ललिता निवास काण्डमा अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको नि जेल यात्रा हुने भयो। अब गिरिबन्धुमा अब जस्तो ओलीलाई किन कारवाही नगर्ने भनेर सर्वोच्चले कारण देखाउ आदेश जारी गर्यो प्रधानमन्त्री केपी शर्माले, उनी पनि अब जेलकै यात्रा हुन्छन्। त्यो हिसाबले बरु अब सेनाले पनि एक ढङ्गले गोप्य तयारी गरिरहेको छ, राष्ट्रिय राजनीति कसरी अगाडि बढ्दैछ भन्ने हिसाबले चनाखो ढङ्गले सेनाले पनि त्यो अलर्ट भएर बसिरहेको छ। त्यो हिसाबले कुनै न कुनै तयारी भइरहेको छ। अब पूर्व प्रधानमन्त्री जेल जाने हिसाबको तयारी छ, अथवा पूर्व प्रधानमन्त्री जेल जाने बाटो तय हुँदैछ। अब राजा अथवा यता प्रचण्डहरू पनि मिल्न सक्छन् भन्ने कुराहरू आइरहेछन्।
कुनै सोसियल मिडियाको बाटोहरू कुराहरू हुन् कि म पनि हेर्छु सोसियल मिडिया रमाइलो छ कि बाबुराम र राजालाई थुन्न भनेपछि यसैलाई थुन्नुपर्छ भने कि सबैले फेरि होइन, यो सोसियल मिडियाको कुराहरू हुन् कि।
हजुर,
यो के हो भने तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, सोसियल मिडियामा तपाईँ गएर अध्ययन मात्रै गर्नुहोस् न, जनताका असन्तुष्टिहरू आइरहेछन् कि यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
हो हो।
सरकारले बुझ्नु किन पर्छ भनेपछि काहीँ भोलि दिन काहीँ आन्दोलन भइदियो
होइन, कतिपय विश्लेषक भनिनेहरूले पनि यसरी नै कोही कोहीले व्याख्या गरेको मैले पाएको छु, सुनेको छु।
हो हो। अब के छ, राजा आउलान् नआउलान् त्यो कुरा भयो, तर के हुन्छ भनेपछि भोलि दिन काहीँ सरकारहरूप्रति राजनीतिक दलप्रति जुन किसिम वितृष्णा जुन फैलेको छ नि, त्यो वितृष्णाले गर्दा काहीँ जनता बाहिर आइदिएर अहिलेको भन्दा काहीँ द्वन्द्वमा काहीँ गइदियो भने त्यो चाहिँ राम्रो हुँदैन कि, डरलाग्दो हुन्छ कि त्यो। तर मैले के देखेँ भनेपछि मैले त अहिलेका राजनीतिक दलहरू, अहिलेका नेतृत्व नेताका परिवारहरू होइन, उनले यो कुरा बुझे जस्तो मलाई किन लागिरहेको छ भने तपाईँले के गर्नु पर्दैन, फ्रेन्च रेभोल्युसन पढ्नुहोस् के, लुई 14 र उनकी वाइफ थियो नि, क्या यो जो लुई 14 श्रीमती थिइन् नि, त्यो कथा जस्तो मलाई लागिरहेको छ कि उनले धरातलमा के भएको छ थाहा छैन कि।
हो हो हो
तपाईँले त्यो फ्रेन्च रेभोल्युसन तपाईँले पढ्यो भने यो के को भिड हो, के को आवाज हो सोधेपछि एउटाले भनेको रहेछ जनताले खान पाइरहेछन् सरकार भनेर रहेछ कि त्यहाँको राजालाई जनताले खान पाइरहेछन् त्यसको सन्तुष्टि हो, त्यसले गर्दा मान्छेहरूको जुलुसहरू भइरहेछ भनेपछि होइन होला, केक पनि खान सक्दैनन् भन्ने रानीले भनेको थियो कि। रानीले भनेको त्यो इतिहासमै छ, तिनले केक पनि खान पाएका छैनन् भन्ने भनेको रहेछ कि रानीले। र त्यही अवस्था यहाँ पनि छ कि
हजुर। अब अन्त्यमा रवि लामिछानेको छोटो विषय, जस्तो हिजो सांसद हरि ढकालले चाहिँ संसदमा अब सम्पत्ति शुद्धिकरणको कुरा उठाउँदै अब हाम्रो सभापति रवि लामिछानेको विषय त तपाईँहरूले खोतल खातल गर्नुभयो, तर तपाईँहरूको छुस्स मात्रै छुने भए पनि कोही बस्नुहुन्न सम्पत्ति शुद्धिकरण भन्ने कुराहरू गर्नुभएको थियो उहाँले होइन संसदमा। अब के अरू नेताहरूको पनि अब रवि लामिछानेले सम्पत्ति शुद्धिकरणमा मुद्दा हाले जस्तै उनीहरूको पनि सम्पत्ति छानबिनको परिस्थिति बन्यो भने के होला?
होइन, यहाँ सब सफा हुन्छन् कि। किनकि अब एउटा चिज, अब तपाईँहरू त पछि जान सक्नुभयो होइन, हामीले 46 सालको आन्दोलन पनि देख्यौँ र 46 सालको आन्दोलनपछि जब यी नेताहरू जब काठमाडौँ आउँदै थिए नि, त्यो बेलामा काठमाडौँ बाहिर थिए कि, अब नाम चाहिँ म लिन्न, त्यसमा कति प्रधानमन्त्री भए होइन, कति मन्त्रीहरू भए, कोहीले सत्ता चलाइरहेछन्, तिनी कुन अवस्थामा आएको थिए, बस चढेर कसरी आएको थिए र कसरी आएको थिए, हामीले आफ्नो आँखाले देखेका छौँ कि, हामीले आफ्नो आँखाले देखेका छौँ, हो आफ्नो आँखाले देखेका छौँ।
हो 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 अहिले पुरै होइन सबैको
चप्पल लगाएका, कोही तपाईँको यहाँ कस्तो डेरामा बसेका होइन, टिनको बाथरुममा त्यो बट्टा बोकेर गएका होइन,
हो। यो 20-25 वर्ष अन्तरालमा आकाश जमिनको फरक छ उनीहरूको होइन सम्पत्तिमा।
आकाश जमिनको फरक भएको छ कि। त्यसले गर्दा के छ भनेपछि फेरि
अरूको पनि छानबिन चाहिँ हुन जरुरी छ होइन, सांसद हरि ढकालले भने जस्तै
होइन बेतिथि होइन, यो हुनु किन पर्छ भने तपाईँ बेतिथि त एउटा बाँकी छ भन्नुहोस् त, कुनै पनि बाँकी छैन कि।
हो।
ललिता निवासको कुरा गर्नुहोस्, तपाईँ त्यो गिरिबन्धुको कुरा गर्नुहोस्, तपाईँ के भन्छ या यति हो यति ओमी लगायतको कुरा गर्नुहोस्, के पनि बाँकी छैन कि।
गिरिबन्धुको कुरा, यति ओम्नी वाइट बडी हो एनसेल सबै हो
र हिजो गर्दा गर्दा कस्तो अवस्था आइदियो भनेपछि जुन यो उसको बोर्डको छ नि, बोर्डको पनि बाँडफाँड, यो नियुक्ति पनि बाँडफाँड गर्न थाल्यो कि।
हो हजुर
किनकि यसकै बारे पनि अहिले त दसरी कुराहरू आउन थाल्यो कि, जुन यो इन्सुरेन्स बोर्डको छ नि त, यसका नियुक्ति पनि हेर्नुहोस् त, यो के हो भनेपछि जम्मै जुन बनाउने उद्देश्यहरू र व्यक्तिहरू नियुक्ति गर्ने उद्देश्य पनि के देख्यो भनेपछि कसरी आफू बेनिफिट हुने, त्योदेखि बाहेक देखिएन।
हो हजुर हो
र केही स्वार्थ समूहहरू होइन, केही स्वार्थ समूहहरू पाल्नुको लागि यी जम्मै गरिएको रहेछ भन्ने कुरा पनि देखियो। र अहिले फेरि उकालो मैले देखिरहेको थिएँ, यो के उपेन्द्र महतोको जग्गा कुराहरू आइरहेको छ, जुन हदबन्दीको 200 रोप्नेहरूको कुराहरू आइरहेछ नि।
हो हो
यहाँ त के छ भनेपछि
महान पल्टिएका मान्छेहरू, महान भनेर बाहिर चर्चामा आएका मान्छेहरूको भित्रभित्र खोज्दै जाँदाखेरि होइन उदाङ्गो चरित्र हुँदै गइरहेको परिस्थिति बनिरहेको छ।
यो दुइटै हो, यी जो ब्रोकरहरू, जसलाई हामी शक्ति केन्द्र भन्छौँ या जो ब्रोकरहरू भन्छौँ नि, ब्रोकर र राजनीतिज्ञहरू जुन तपाईँको लगनगाँठो छ नि, त्यो लगनगाँठोले देशलाई कहाँ पनि राखेको छैन कि देश।
हजुर।
अहिले समस्या भनेको यी दुईजना लगनगाँठो हो, यो चाहिँ तोड्नै पर्छ।
अहिले यहीँनिर रवि लामिछानेको विषयमा कुरा गर्दा चाहिँ मल्ल सर, जस्तो अब रवि लामिछाने अलिकति मौन छन् अहिले। मैले एकजनाको प्रतिक्रिया भन्नाले सामाजिक सञ्जालमा एकजनाको प्रतिक्रिया कस्तो पाएँ भने रवि लामिछाने मौन छन्, अब फेरि पर्सा जिल्लामा चाहिँ मुद्दा चल्न पनि ढिला भइरहेको छ। अब यो सरकारले चाहिँ पर्सा जिल्ला मुद्दा ढिलो चलाएर अब रविको जसरी हो सांसद पद चाहिँ निलम्बनको समय लम्ब्याउन चाहन्छ, किनभने अब पर्सा जिल्लामा पनि रवि विरुद्ध मुद्दा चलाइहाल्यो भने अब केही दिनसम्म बयान होला अथवा त्यसपछि बहस होला, त्यसपछि उनी फेरि धरुनिया छुट्लान् र उनी फेरि कानुनी हिसाबले सांसद पद निलम्बन फुकुवाको लागि अदालत जाला र अनि संसद प्रवेश गर्ला। त्यो हिसाबले त्यो छेक्न पनि अब पर्सा जिल्लामा त्यो मुद्दा नचलाइरहेको परिस्थिति हो भनेर भन्छन्।
होइन, मलाई लाग्दैन त्यो, मलाई त्यो लाग्दैन।
कसरी हुन्छ पर्सा जिल्लामा रवि विरुद्ध मुद्दा नचल्नु कारण के होला त? तपाईँले केही
होइन, त्यहाँ अनुसार होइन, त्योले गर्दा नि उहाँ सस्पेन्डेड हो भन्ने कुरा चाहिँ बेकार हो कि, किनकि आज भएन भने भोलि मुद्दा चल्ला, त्यहाँ अनुसन्धान नटुङ्गे होला, अनुसन्धानले टाइम लिएर आउला, त्यसले गर्दा ढिलो भइरहेछ कि।
हो
अहिले सबभन्दा इस्यु त के हो भनेपछि मनी लन्ड्रिङ एक्टले गर्दा हो कि।
हो हो सम्पत्ति शुद्धिकरण हो
मैले योभन्दा पहिला पनि तपाईँलाई भनेको थिएँ, मनी लन्ड्रिङ एक्ट भनेको त विशेष एक्ट हो कि।
हो
विशेष एक्टमा भएको व्यवस्थालाई सामान्य साधारण ऐनमा भएको व्यवस्था या तपाईँको नियममा भएको व्यवस्थाले चाहिँ उसले ओभरल्याप गर्छ कि उसले, हामी सिम्पली बुझ्नुपर्छ।
हो
त्यसले गर्दा के हो भनेपछि ढिलो गरेर लामो तानेर उहाँले चाहिँ पदबहाली हुनको लागि रोकिरहेछ कि।
हो
र अर्को पक्ष हामी के हेरौँ भनेपछि रविजी साइलेन्ट भएको राम्रो पनि हो कि, भोलि त सफाइ पाउन् आउन्, पुरानो नबोलेको राम्रो किन भनेपछि जुन किसिमले रासोपा अहिले हाउसमा गइरहेछ नि, पोजिटिभ देखिरहेछ कि केही इस्युजहरू जुन उनी उठाइरहेछन्, र इस्युजहरू जुन क्यारी गरिरहेछन् होइन, अहिले पार्टीलाई पार्टीको रूपमा जानिदिउँ न, भोलि दिन उहाँ जितेर आउनु आयो भने जति पहिला कराउनुहुन्थ्यो नि, नाकको डाँडी भाँच्नुहुन्थ्यो नि, जति खुट्टा घुमाएर डाँडी भाँचे पनि उहाँले जितेर आएपछि जति डाँडी भाँचे पनि भयो नि त।
ए नबोलेकै राम्रो त्यसो भए। हो हो, झन् ठुलो स्वर गरे भइहाल्यो होइन। होइन, पर्सामा अहिलेसम्म मुद्दा नचल्नु केही कारण छ सर तपाईँले?
मलाई के लाग्दैन, मलाई के लाग्छ भनेपछि त्यहाँको अनुसन्धानमा टुङ्गेर होला
होइन, किन ढिला चाहिँ किन भयो त हेर्नुहोस् त, अरू ठाउँमा चाहिँ झ्यापझ्याप टुङ्गिने, जस्तो पोखराको कुरा त अलि अगाडि आएको थियो, काशीको कुरा, तर चितवनको कुरा अथवा बुटोलको कुरा अथवा भनौँ न रूपन्देही कुरा त अलिक पछि पछि नै आएको थियो नि त होइन, पहिला पनि।
होइन। यो होइन, त्यसले मात्रै तपाईँको होल प्रक्रियालाई रोकिदिने होइन नि त, किनकि चार ठाउँ मुद्दा चलिरहेछ, भोलि दिन कुनै ठाउँमा उनको पक्षमा या विपक्षमा हो, पक्ष या विपक्षमा आए तापनि भोलि दिन त के छ, यो कानुनको प्रक्रिया त लामो छ कि, त्यसले गर्दा एक ठाउँमा ढिलो चल्दाखेरि या एक ठाउँमा अलिकति ढिलो हुँदाखेरि होल जुन न्याय निरूपणको कुरा छ त्यसमा असर गर्छ भन्नु चाहिँ बेकार हो कि।
हो हो, काठमाडौँको कुरा अझै पछि आएको थियो, त्यहाँ पनि छिटै सकियो।
र सस्पेन्सनको मैले भने नि उहाँको सस्पेन्सन त के हो भनेपछि मनी लन्ड्रिङ एक्टको सस्पेन्सन हो कि, के
म्हणजे सांसद पद रवि लामिछाने सांसद पद निलम्बन फुका रोक्नकै लागि पर्सा जिल्लामा मुद्दा दर्ता ढिलाइ गरेको हो होइन भन्नेमा चाहिँ प्रश्न चिन्ह छैन होइन।
बिल्कुल गलत हो, बिल्कुल गलत हो। होइन, व्यक्तिले आफ्नो आफ्नो किसिमले अर्थ आउँछन् होइन। अब हामीले हेर्दाखेरि के हो भनेपछि त्यसले गर्दा डिले भएको होइन, यो सिम्पली डिले के हो भनेपछि एक्टले गर्दा, यो के भन्छ मनी लन्ड्रिङ एक्टले हो। र एउटा त्यसले मात्रै रोक्दैन, मैले भने नि यो चारवटा ठाउँको मुद्दा छँदैछ नि त, होइन, त्यसले गर्दा डिले, त्यसले त्यो जाने जाने डिले गराउनु खोजेको जस्तो मलाई चाहिँ लाग्दैन त्यो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद मल्ल सर।
हस्, धन्यवाद, हस्।